आज म आफै प्रधानमन्त्री भएको फिल भएको छ। उठ्ता पन्छी निले गगन पे भन्छ नि, 25 वर्ष बालन सरकार।
समष्टिमा यिनीहरूलाई चाहिँ माघे साङ्लोमा हाल्नु पर्यो र अब सबै एक्सपोज भयो अहिले नै। यो डन नम्बर 1 हो। शान्त भयो नि भाइ, के हो यस्तो, के भयो अलिक कडायो, बाफ्रे भाउजू बाफ्रे, यो सबै कहाँ सम्हाल्न सक्छु म, गाँठे टाउको फुट्न आँटिसक्यो, लडालड हो नि त यो त। त्यसकारण भागौँ कि भन्ने लागेको मलाई चाहिँ त्यहाँ हो क्या, क्याराप झ्याराप क्या एकैचोटि। चारखाल पनि खाली होला अहिले, सारा नक्कुहरू चाहिँ भत्काइसकेको छ यिनीहरूले, खाली होला नि त, जेलको कमी छैन अहिले, भाग्रे भाग्छ सारा मान्छे जेलमा छन्, साहुहरूको उठीबास होला जस्तो देखिँदैछ, गरिबका पनि दिन आउँदा हौ। हामी अर्को सङ्क्रमणमा जाने भयौँ। अब यस्ता बिचौलियाबाट नैतिकताको अपेक्षा गर्ने भाइले खाली दिमाग शैतानका घर भनेको हो हिन्दीमा, जसको दिमागमा केही काम हुँदैन त्यसपछि एमाले भइन्छ। अब रविले भने हामीलाई हनिमुन पनि चाहिँदैन हामीलाई भनेपछि अहिलेदेखि ठोको केटा हो भनिदियो, त्यो आयो नि त लाइन। आमा पनि तानिएर आइन, अब आमा आएपछि छोराहरू आउने होला, त्यसपछि नाति, अनि यो देश सम्हाल्न सकिन्छ त? अब यहाँ रवि लामिछानेलाई पनि तिम्रो अन्तिम इच्छा के छ सोधेर ढिँडेले, अब त्यो ढिँडेको के हुन्छ त? अति माया लाग्छ मलाई यो देशको। मग्नीमा आएको देश हो र यो, बङ्गलादेश हो यो, इस्ट टिमोर हो यो, युएनले बनाइदिएको हो र यसलाई, हामीले लडेर बनाएको देश हो यो।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
एमाले भित्र ठुलो रडाको सुरु भयो डाक्टर साहब। फेरि बादलले दिएको अभिव्यक्तिलाई लिएर पार्टी बवन्डर दुई तीन तहमा देखा परेको छ। एमाले फेरि विभाजनतर्फ हो या अकर्मण्य बनेको छ, के हो एमालेको अहिलेको बवन्डर? बादलको अभिव्यक्ति र एमाले भित्रको आन्तरिक बवन्डरलाई कसरी लिनुभएको छ?
अब यो विभाजन होइन विखण्डन मात्रै म विकल्प देख्छु काङ्ग्रेस एमाले रासोपा राप्रपाको हकमा। अब यिनीहरू के गर्छन् त्यो चाहिँ उनीहरूको कुरा भयो। पार्टी भनेको चाहिँ स्वार्थ समूहको ग्याङ मात्रै हुँदैन नि त, र त्यहाँभित्रको ग्याङस्टारिजम मात्रै पार्टी सङ्घर्ष हुँदैन। हामीले बुझेको चाहिँ त्यस्तो थियो, पार्टी सङ्घर्ष र भिन्न मतका आफ्नै तौर तरिका र विधि विधान प्रक्रियाहरू हुन्थे। अब अहिले त अब संसदीय दलको नेताले गरेर एउटा कुरा बक्छ, त्यस तलका सबै नेतृत्व त्यसलाई नै खण्डन गर्न चाहिँ लिटी कसरी लाग्छन् भने त्यो पार्टी रह्यो र त्यसले त मैले लेख्दा विघटित हुनु सबभन्दा राम्रो हुन्छ। अब काङ्ग्रेसको यहाँ पार्टी जीवन मरण छ, उहाँ नेतो भन्ने सिङ्गापुरमा चाहिँ हनिमुन मनाएर बसिरहेछ हरामी। अनि कसरी पार्टी भयो त त्यो? कैयौँ कार्यकर्ता, लाखौँ कार्यकर्ताको भन्नु पऱ्यो भाग्य र भविष्य लिएर हिँड्ने होइन पार्टी भने। उनीहरू त पाँचचोटि प्रधानमन्त्री भए, स्वास्नीलाईसम्म मन्त्री बनाए, कसैलाई राष्ट्रपति बनाए, कसैलाई राजदूत बनाए। हेर त यिनीहरूका स्वास्नीहरूको राम रमाइलो, यहाँदेखि अस्ट्रेलियासम्म राजदूत छन् उनीहरू चाहिँ। अनि नेविसङ्घ भनेर यहाँ जद्दोजहद गर्ने कार्यकर्ताको भाग्य र भविष्य चाहिँ खोइ त? अखिल भन्नेको भाग्य र भविष्य कहाँ छ त? अब आफ्नालाई टिपेर कसैलाई सांसद बनाए, कसैलाई मन्त्री बनाए, कसैलाई राष्ट्रिय सभा लगे, अनि हजारौँको जो पङ्क्ति छ त्यहाँ, जो पार्टी भनेर लागेको थियो, कैयौँले त्याग बलिदान कतिको अङ्गभङ्ग भयो होला, तिनीहरूको चाहिँ के हुन्छ त अब? अनि त्यसलाई छोडेर यसो गर्न पाइन्छ? सबभन्दा राम्रो विघटन।
डाक्टर साहब यो एउटा कुरा हो, तर अब जुन खालको बादलले अभिव्यक्ति दिए सदनमा जसरी बोले, त्यो त पार्टीले जे लेखेर दियो मैले त्यही पढेको हो, मैले के बिराएँ भन्दैछन् उनी, त्यसैलाई लिएर ठुलो आपत्ति छ। बादलको त्यो अभिव्यक्ति र उनीहरूको आपत्तिलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
त्यो विरोधाभास भयो नि, अभिव्यक्ति ओजपूर्ण भयो। त्यस्तो एउटा के भन्थे त्यो संसदलाई त यिनीहरू त यो बोकाको राजखानी देखाएर भैँसाको मासु बेच्ने ठाउँ भन्थे होइन यिनीहरू। त्यस्तो भैँसाको मासु बेच्ने ठाउँमा त्यस्तो ओजस्वी भाषण भन्ने कुरा सामान्यतया कल्पना गर्न सकिँदैन। तर त्यो त ओजस्वी थियो, त्यो त मैले सुन्दाखेरि त, तर त्यसलाई पार्टीले ओन गरेन।
गरेन, नगर्नुको कारण र अहिलेको बवन्डर के हो, यसलाई कसरी लिनुहुन्छ?
त्यो नगर्नुको कारण चाहिँ अब एउटा मोरल विषय हो यो। यदि त्यो पार्टीको, उनले त पार्टीले दिएको कागज पढेर सुनाएको भनेका छन्, अब पार्टीले होइन भन्ने बित्तिकै मोरल क्वेसन त बादलमाथि नै आइलाग्यो नि त।
पढेरै सुनाएका हुन् पनि।
कि उनले त्यसको लिखतै सार्वजनिक गरिदिनु पर्यो, कि उनले त्यहाँबाट पन्सिनु पर्यो, अर्को त कुनै विकल्प भएन नि। होइन भने यसो गर्ने बित्तिकै सामान्यतया ईश्वर पोखरेल भइन्छ। यही शब्द एउटा यो सेनाको काम चाहिँ लकिरका फकर भनेपछि गरिब ओह्रालो लाग्यो त आज जोगी भयो नि त।
त्यति गर्दा
अब त्यही जोगी बादललाई हान्न लागिरहेछ भनेपछि यस्तो पनि पार्टी हुन्छ र भने सबभन्दा राम्रो विघटन हुन्छ। उहाँ अखिल विघटन हुँदैछ, नेविसन विघटन हुँदैछ, ट्रेड युनियनहरू विघटन हुँदैछन्, अनि यो मात्रै किन रहिरहने त फेरि? यो पनि विघटन गरिदिनु।
त्यसो गर्दा निरङ्कुशतातिर जाँदैन देश, पार्टीहरू विघटन गर्दै जानु।
अहिले कुन सा अङ्कुश छ त एक शब्द बोल्नु त के हुन्छ? जाँड पानी चिनी यसलाई टुडी खेलमा ल्याएर बलात्कार गर्नुपर्छ, तँलाई छोडिँदैन, त केपी ओलीकी स्वास्नी हो, सिन्दुर लगाउँदै गरेको एआई के त्यो चाहिँ कुन सा अङ्कुश हो र फेरि त्यो? त्यस्तो पनि हुन्छ लोकतन्त्रमा। आफूले भनेको कुरामा पनि त्यसरी चाहिँ प्रताडित हुनुपर्छ र लोकतन्त्रमा हुन मिल्छ, पाइन्छ। तँलाई मारिदिन्छु, तँलाई थुनिदिन्छु, कुन सा अङ्कुश छ र चाहिँ निरङ्कुश हुन बाँकी भयो त यहाँ? भाग्रे भाग्छ, सारा मान्छे जेलमा छन्, साहुहरूको उठीबास होला जस्तो देखिँदैछ। निरङ्कुश त हो नि यो।
निरङ्कुश त अघि सुशासनको अभ्यास हो यो। लुट्नु लुटे नि त यिनीहरूले, यो त यो गर्नु त जरुरी थिएन र डाक्टर साहब।
लोकतन्त्रमा त लुट्नेलाई पनि स्पष्टीकरणको मौका मिल्छ बाबु। त्यो लोकतन्त्रै बुझाएर पत्रकारहरू हाम्रो देशमा आश्चर्यका उदाहरण गाँठे। लोकतन्त्रमा निरङ्कुशले पनि मर्ने बेलामा पनि तिम्रो अन्तिम इच्छा के छ भनेर सोध्छ। यहाँ रवि लामिछानेलाई पनि तिम्रो अन्तिम इच्छा के छ सोधेर ढिँडेले, अब त्यो ढिँडेको के हुन्छ त? सबको लागि बोलिदिनु पऱ्यो नि त। मलाई त यहाँ एउटा सहकारीको बहिनीको फोन आइरहेको थियो, डाक्टर साहब हाम्रो आवाजै बोल्नुहुन्न के भएको? ल सुन नानी, मैले तिम्रो आवाजै यो चाहिँ
दलहरूले निम्त्याएको परिपाटी त हो नि यो। हिजो उनीहरूले जे गरे आज त्यही हुँदैछ, के फरक पर्यो र?
होइन। यस्तो नि लोकतन्त्र भनिसक्यौँ नि त हामीले। लोकतन्त्रमा यस्तो पाइन्छ भनेपछि लोकतन्त्र भनेको के हो त? विधिको शासन
होइन, लोकतन्त्र त हिजो पनि थिएन, आज पनि छैन। यसरी हेर्ने हो भने
हो। त्यसरी नै हेर्नु पऱ्यो नि त। यहाँ चाहिँ आफूलाई पर्दा वेदान्त, अरूलाई पर्दा मरणान्त भन्छन् नि। आफूलाई पर्दा थाहा हुन्छ। रवि लामिछाने हो, अब रवि लामिछानेलाई पर्दा यस्तो हुन्छ भन्ठानेको केपी ओलीले भए आजको दिन आउँथ्यो त।
परो अहिले थाहा भयो नि त, केपी ओलीलाई थाहा भइरहेछ,
अनि यो लोकतन्त्र हो त? यो त ग्याङ्स्टरिजम हो। ग्याङले के गर्छ, एक ग्याङले अर्को ग्याङलाई समाप्त बनाएर आफ्नो डन नम्बर वान भन्ने के भाइले डन नम्बर वान भन्ने हिन्दी सिनेमा हेरेको छ, त्यस्तै हो यो।
थाहा छ डाक्टर साहब।
यहाँ यिनीहरू खालि चाहिँ त्यो नायक भन्ने सिनेमा मात्रै भन्छन्। सुदन गुरुङको ड्रेस र नायकको हिरोको एउटै रहेछ क्या फेरि। तर यो त्यता होइन, यो डन नम्बर वान हो। त्यही हो त लोकतन्त्र भने
यसको मतलब के लोकतन्त्र यो स्वतन्त्रता सबै मासिने बाटोतिर गइराखेको छ भन्ने बुझाइ हो तपाईँको अहिलेको परिस्थिति?
होइन। अब कोही पनि सुरक्षित छैनौँ, अस्तव्यस्तता आयो, हामी अर्को सङ्क्रमणमा जाने भयौँ, यो राम्रो भएन भन्ने मात्रै हो यसको अभिप्राय। फेरि उहाँ को नि के भट्ट, दीपक भट्टलाई साथी चाहिएको होला, फेरि महिला लगेर लु हिँड्नु पऱ्यो डाक्टर साहब भनिदियो भने त
अनि शङ्कर गइसके साथी, शङ्करको अग्रवाल उनका पार्टनर, धन्दाका पार्टनर।
शङ्करको उनका पार्टनर अब कतिलाई तान्छ भन्ने। बिहान एउटा हाम्रो मेरो साथी छ एउटा काले प्रोफेसर भन्ने, उसले फोन गरिरहेको थियो। अब यसले कसलाई कसलाई तान्छ भन्ने कुरा चाहिँ महत्त्वको अरे।
यसमा त अब नेता पनि तानिनु पर्ने हो धेरैजना हिजोको गतिविधि हेर्दा।
त्यस कारण मैले चाहिँ के भनेको भने यसो नगरौँ, एउटा उच्च स्तरीय आयोग गठन गरौँ, त्यसलाई भित्रभित्र काम गर्ने निर्देशन दिउँ, बाहिर बवन्डर गर्ने होइन। बाहिर बवन्डर गऱ्यो भने त अपराधीले पनि चाहिँ आफ्ना अपराधहरू लुकाउने मौका पाउँछ, भाग्ने मौका पाउँछ। भनेपछि आफूले जे चाहेको त्यो त नहुने भयो नि त। त्यस कारण भित्रभित्रै एउटा चाहिँ विस्तृत रिपोर्ट तयार पारौँ र त्यसको आधारमा क्याराप झ्याराप क्या एकैचोटि चारखाल पनि खाली होला। अहिले सारा नक्कुहरू चाहिँ भत्काइसकेको छ यिनीहरूले, खाली होला नि त, जेलको कमी छैन अहिले। एकैचोटि उनीहरूलाई त्यहाँ पुर्याउँ, प्रक्रियासम्मत तरिकाले चाहिँ एक्सन लिउँ भन्ने कुरा हो यसको।
डाक्टर साहब, अब यो एउटा कुरा हो। अर्को कुरा चाहिँ अब यो धरपकडको कुरा पनि पूर्वाग्रहपूर्ण छ भन्ने नै आलोचना गरिराखेका छन् एमालेहरू, अन्य दलका केही प्रतिनिधिहरूले पनि। सँगैमा घरमा पैसा डढो, पैसा भेटियो भनेर शेरबहादुर देउवाको निवास प्रहरीको निगरानीमा छ। देउवा आर्जो अहिले प्रहरीको खोजीमा छन्। दीपक खड्का पूर्व मन्त्री, उनका घरमा पनि पैसा डढो, पैसा भेटियो भनेर उनलाई पक्राउ गरिएको छ अनुसन्धानका लागि भनेर। तर यसरी नै घरमा करोडौँ पैसा, अरबौँ पैसा डढेको आशंका गरिएका पुष्पकमल दाहाल प्रचण्ड र उनकी छोरी गङ्गा दाहाल चाहिँ नाक फुलाएरै हिँडिरहेछन्, फेरि प्रचण्ड सदनभित्रै कुदिरहेका छन्। भनेपछि यो पैसा डढेको अनुसन्धान चाहिँ देउवा र दीपक खड्कालाई मात्रै लागू हुन्छ कि प्रचण्डलाई पनि लागू हुन्छ भन्ने प्रश्न अहिले सामाजिक सञ्जालमा उठेको छ। तपाईँ के भन्नुहुन्छ? प्रचण्डलाई त प्रचण्डका त कर्तुतहरू नै लुकाउन यो सरकार सहयोगी भइरहेछ भन्ने खालका कुरा पनि आइरहेका छन्। गङ्गा दाहालका घरमा पैसाको बोरा र झोलासहित मान्छे चाहिँ डढेको, मान्छे समेत मरेको स्थिति हो। प्रचण्डका घरमा पनि डढेका पैसाहरूको थाक भेटिएको हो। अब त्यसलाई एआई भन्दै पन्छाउँदै गर्ने कि यो अनुसन्धान चाहिँ उनलाई पनि हुन्छ भनेर के हो सुदन गुरुङ तिम्रो कायदा भनेर प्रश्न गर्न थाले मान्छेले। डाक्टर साहब के भन्नुहुन्छ यो विषयमा?
अब सुदन गुरुङै भने भने त यसको उत्तर सुदनै गुरुङले दिएको सबभन्दा राम्रो हुन्छ, पहिलो कुरा। दोस्रो कुरा अघि मैले भनेकोसँग यो अन्तर सम्बन्धित छ। त्यसकारण समष्टिमा उच्च स्तरीय आयोग गठन गरेर यो सबै फोरफार गरौँ न भने मैले चाहिँ हो।
होइन भने त यो सब जेनजी विस्फोट जे भयो यो सबै प्रपञ्चमा चाहिँ काहीँ न काहीँ प्रचण्ड आफै जोडिएको भन्ने कुरा छ, त्यसको प्रभाव हो यो चाहिँ छोटकरीमा। नत्र भने यो जेनजी विस्फोट गरायो कसले त? बादलले यही कुरा उठाएको छ, यो कसले गराएको, किन गराएको, सबै सेनालाई समेत उसले तान्यो नि त,
बारबरा फाउन्डेसन, सेना, टिओबी सबैको कुरा त गरिसके बादलले त।
हो कि होइन? अब त्यो किन गरेको भन्छ, त्यही बादल भन्नेको पार्टी लक्ष्य सारा यो आदिवासी भन्ने कहाँ छन् त? बादल पनि आदिवासी होइन भनेपछि आदिवासीको क्वेसन पनि होइन रहेछ नि। आफ्नो भयो भने वैज्ञानिक हुँदो रहेछ।
एमाले एउटा जनजातिको छोरो घानमा हालिदिएर अहिले अब बवन्डर गरिरहेछ आफै।
अनि खोइ त जनजाति बोलेका फेरि, अनि मैले नै बोल्नुपर्ने, जहीँ पनि मैले मात्रै किन बोल्नुपर्ने गाँठे? म त अब भाँसिनेपट्टि छु, अर्को हप्ता मलाई पनि लाग्नु जस्तो लागिसक्यो बाहिर। यो सबै कहाँ सम्हाल्न सक्छु म? गाँठे टाउको फुट्न आँटिसक्यो यहाँ,
बाहिर जाने ठाउँ छ र डाक्टर साहब? बाहिर पनि त्यस्तै छ, बवन्डर छ, अन्तर्राष्ट्रिय युद्ध सारा।
मिलाएर आउँछु नि ट्रम्प र खुमेनीलाई
यो त माधव नेपालको कायदा भयो,
गरिबका दिन आउँदा हौ। माधव नेपाल, किम जोङ उन र ट्रम्प मिलाउने भनेपछि त खतरा भयो नि लाइन। उनीहरूले त्यसो भनेरै खाए 2 वर्ष।
त्यही भएर आफूले पनि भनिहेर्दा के हुन्छ भनेर डाक्टर साहब।
त्यस कारण गफ गर्न त मिल्दो रहेछ नि त, नेतैलाई गफ गर्न मिल्छ भने हामी त बौद्धिक अवसरवादी हुन्छन् भन्छन्, यिनैले सिकाएको हो त्यो पनि। अब को अवसरवादी हुँदो रहेछ देखियो नि त। राजनीति अवसरवादी नभइकन बौद्धिक अवसरवादी हुँदैन भन्थेँ नि म। सम्पूर्ण समस्याको जड राजनीति हो। यसको माथि मुहान भनेको चाहिँ राजनीति हो, त्यहाँबाट जे निश्रित हुन्छ तल त्यही हुन्छ भन्थेँ नि म।
यो एमालेको डर चाहिँ अहिले यो अभिव्यक्तिमा एमालेको त्रास चाहिँ टिओबीसँग हो कि सेनासँग हो कि बादलसँगको रिस हो कि पूर्व माओवादी भन्ने एमाले र पूर्व माओवादी भन्ने कुराको द्वन्द्व हो कि ठ्याक्कै एमालेको अहिलेको आतङ्क र डर चाहिँ के को हो डाक्टर साहब यो अभिव्यक्तिमा?
यो चाहिँ यो एम्टी माइन्ड डेभिल सप भन्छ नि अङ्ग्रेजीमा, खाली दिमाग शैतानका घर भनेको हिन्दीमा। जसको दिमागमा केही काम हुँदैन त्यसपछि एमाले भइन्छ भएको त्यो। एउटा एउटा काम थियो हिजो उनीहरूको, लुट्ने काम, ठग्ने काम, मन्त्री हुने काम, स्वास्नीलाई पैसा थुपार्ने काम यो गर्थ्यो एमाले भने पनि काङ्ग्रेस भने पनि। अहिले त केही काम छैन। त्यसपछि यस्तो भएको केही कामै छैन नि। विष्णु पौडेलको के काम छ अहिले भन्नु त ल? विष्णु रिमालको के काम छ अहिले? के गर्दैछन् विष्णु रिमाल? यो बिचमा विष्णु रिमालको काहीँ नामै आएन भने त्यो एउटा कुन चाहिँ हो? के गर्दैछन् त विष्णु रिमाल? त्यसपछि यो भएको। उनीहरू त बाफ्रे 46 यता त एमाले भन्ने काङ्ग्रेस भन्ने त गाँठे गुटुङ टुङ टुङ टुङ, घरमा यिनको, सहरमा यिनको सडक आतङ्क छ, सडकमा यिनको गाडी आतङ्क छ, बाफ्रे एमाले भनेर हाम्रा अर्जुन को नि के आँसु कवि थिए नि, त्यस्ताहरूका लागि कवित्व प्रवाहको साधन थियो एमाले र काङ्ग्रेस हिजो। भाउजू बाफ्रे, एक जमानामा यो पनि प्रचण्डको, यो पनि मुक्ति टावर पनि प्रचण्डको, भाटभटेनी पनि प्रचण्डको, नेपाल ग्यास पनि प्रचण्डको भन्थे। अर्को समयमा युनियन सिस्को पनि भाउजूको, यो त्यो कुनै कुन चाहिँ माथिको पनि भाउजूको, त्यहाँको युनि ग्लोब भनेको पनि भाउजूको, हिल्टन होटल पनि भाउजूको भनेर पत्रकारहरूले बवन्डर सारा आगो लगाएपछि सञ्च भएको छ यिनीहरूलाई। त्यही सञ्चको कोपमा परेका हुन् यिनीहरू। शान्त भयो नि भाइ, के हो यस्तो? पत्रकारहरू पनि
होइन डाक्टर साहबको जुन खालको प्रस्तुति छ नि, अब यसमा प्रश्न गरेर किन रोक्ने भनेर डाक्टर साहबले जुन प्रभावमा दिइराख्नु भएको छ सत्य कुरा, त्यसलाई अवरोध नगरौँ, दर्शक श्रोताले राम्रो बुझ्न पाउनुहोस् भनेर हो।
के भयो, अलिक कडा आयो?
तर अब अर्को आँधी आउने हो कि भन्ने पनि मान्छेहरू शङ्का गर्छन्। 12 गते सरकार ढाल्ने आन्दोलनको घोषणा छ एमालेको, केही छनक पाउनुहुन्छ त्यस्तो यो एमाले सडकमा आउँदा हुने?
होइन, मलाई त्यस्तो कुराहरूले पनि सोध्छन्, तर म के भन्छु भने ढाल्ने अनि के आउने त भन्छु। ढाल्ने कसरी ढाल्ने? फेरि आगो लगाएर ढाल्ने?
लाउने भनिसके महेश बस्नेत, जेनजीको स्वरूप 2 आउँछ, 12 गते सुरु हुन्छ भनेर भनिसके महेश बस्नेतले।
अर्को विधिबाट त ढल्दैन
जेनजी 2 भनेको त आगो लाउने कुरै हो नि त।
भनेपछि हो, भनेपछि त्यो अगाडिबाट त्यसमा त हामी भन्न सक्दैनौँ, हिजो पनि सकेनौँ, आज पनि सक्दैनौँ। हाम्रो समस्या यो देश हो, यसप्रति हाम्रो अगाध स्नेह र माया छ। पुर्खाले ठुलो मेहनत गरेर हाम्रो लागि यो जोड दिएका हुन्। हामी टिओबी भनेर बड्याङ बड्याङ छाती पिट्छौँ। अँ भाइ भन्नु त अब म पनि यो देश निर्माताको वंशज हुँ म त। अति माया लाग्छ मलाई यो देशको। हरेक घुम्ती र छिडीमा मेरा पुर्खाहरूको रगत छ, त्यसपछि यो देश बनेको हो। मग्नीमा आएको देश हो र यो, बङ्गलादेश हो यो, इस्ट टिमोर हो यो, युएनले बनाइदिएको हो र यसलाई, हामीले लडेर बनाएको देश हो यो।
हामी त्यस्तो कुरा नि गर्छौँ
तर यो लडेरै बिदा गर्नेतिर लागे नि त अहिले नेपालीहरू।
होइन, लडेर नै लडालड गरेर खोइ बुझेको भाइ पत्रकार झुले पत्रकार भन्छ लडेर बनाएको लडालड गरेर गर्ने भए यो टिओबी भनेको के हो त?
होइन, लडेर आपसमा लडेर है
नेपालीहरूको एउटा जत्था हो टिओबी, तर उनीहरूको रगत उता रहेछ, उनीहरू नेपाली होइन रहेछन्। नेपाली जनताले त्यसलाई नै भनेर 2/3 दिदिए, अब हामी के गर्न सक्छौँ यसमा? लडालड हो नि त यो त। त्यसकारण भागौँ कि भन्ने लागेको मलाई चाहिँ त्यहाँ हो क्या।
भागेर समाधान निस्किन्छ डाक्टर साहब।
भागो नै दुनियाँको बदल हो, राहुल साङ्कृत्यायन भन्थे उहिले। अब आजभोलि त प्रकाश कोविको अर्को कोविदको अर्को प्रेम पढेर साथीहरू जीवन बिताउँछन् होइन भने एआई अर्को के अरे अल्गोरिदम यहाँ आयो नि त। बौद्धिक धरातल जस्तो हुन्छ, किन राजनीति जस्तो हुन्छ, बौद्धिक धरातल त्यसरी नै बन्छ। अब अहिले मिडिया इत्यादि 12 भाइ के के भन्थे नि त, यिनीहरूको स्रोत चाहिँ त्यो सरकारी विज्ञापनमा हुँदो रहेछ। त्यो खाएर यिनीहरू हामीलाई लखेट्दा रहेछन्, त्यो पनि नाङ्गे भयो नि त अहिले त।
नाङ्गे भयो, रोकिदिए बालेनले।
अब के खान्छन् यिनीहरू? यिनीहरूको यो पर यिनीहरू यसो किन गर्छन् भन्ने लाग्थ्यो के मलाई। यहाँ रहेछ 12 भाइको खेलोमेलो।
होइन, दलको झोला बोको एउटा पत्रिका खोलो, खुरुखुरु सरकारी विज्ञापन हानो, त्यही हो नि त अहिलेसम्म।
5वटा पत्रिका गरेर त 1.5 लाख त त्यहीँबाट आउँदो रहेछ नि त, 50-50 हजारको दरले आउँदो रहेछ क्या। 2-2.5 लाख 3 लाखसम्म त्यहाँ माल गोदेर बसेका रहेछन् यिनीहरू। अब सबै एक्सपोज भयो अहिले। हामीले भनेको थियौँ यो नगर न तिमीहरू, यसले कसैलाई पनि ठिक ठाउँमा पुर्याउँदैन, यसो नगर भन्थ्यो, मानेनन्। डेमोक्रेसी भनेको त सिस्टम हो नि, जुन चाहिँ फर्स्ट कम फर्स्ट सर्भको मेथडबाट चल्या हुन्छ। अब सिस्टम काम नगर्ने बित्तिकै त डेमोक्रेसी त असरल्ल भइहाल्छ नि। त्यसलाई चाहिँ सिस्टममा हाल्यो भने बल्ल त्यहाँबाट चाहिँ विद्युत इन्धन उत्पादन हुने हो नि त। त्यही पानी हो, त्यसलाई चाहिँ असरल्ल छोडिदियो भनेदेखि बाढी हुन्छ, त्यसलाई चाहिँ एक ठाउँमा ल्यायो भनेदेखि विद्युत उत्पादन हुन्छ। मलाई यो कुरा थाहा पनि थिएन। जुन विद्युत उत्पादन गर्ने टर्मोइल हुन्छ नि, वाटरको त्यो टर्मोइल जुन हुन्छ, त्यो टर्मोइल पानीबाट विद्युत उत्पादन हुने होइन अरे क्या। पानी हालेर त्यो जुन मेसिन हुन्छ, त्यो मेसिन घुमिसकेपछि त्यसको हिटले विद्युत
हिटले पैदा हुने हो, डाइनामोबाट पैदा हुने हो त्यो विद्युत त।
उत्पादन, मलाई थाहै थिएन क्या त्यो। अब त्यस्तै हिसाबको मान्छे जलस्रोत मन्त्री भइदियो भने अनि उसले कस्तो भाषण गर्छ त तल? आजसम्म यो देशमा भएको त्यो र फेरि त्यही भइरहेछ। देश चलाउनु त्यति सजिलो छैन। यो चाहिँ एउटा भिजन, त्यो भिजनलाई इम्प्लिमेन्ट गर्ने मेकानिजम, त्यहाँबाट मात्रै देश स्वचालित हुन्छ। यो देश चलाउने विधि र प्रक्रिया अहिलेका साथीहरूलाई गाह्रो भइरह होला जस्तो लाग्छ मलाई। त्यसकारण यो उमेरको कुरा थिएन, यो राजनीतिक प्रक्रियाको कुरा थियो। राजनीतिक प्रक्रिया उमेरले निर्दिष्ट गर्दैन। उमेर त एकचोटि उम्लिन्छ, जस्तो यो कुरकुरे बैंस भन्छ नि, वात त एकचोटि उम्लिन्छ, के भयो त सुर्खेतमा त्यसपछि, त्यस्तो हुन्छ। त्यसकारण चाहिँ जोस र होसको संयोजनबाट राजपाट चलाउनुपर्छ भन्ने छ। अब अहिलेका साथीहरू जम्मै 30 वर्ष मुनि 40 वर्ष मुनिका भए, अनुभवमा पनि उनीहरू अलिकति काँचै भए। अब हामी केही आइडिया दिइदिन खोज्छौँ, उनीहरू आफूलाई मनपर्ने भन्दा अर्को आवाज आउने बित्तिकै सुरुमै नसबन्दी गराइदिनुपर्छ भन्छन्। कस्तो गाली गरेको हेर्नु त, त्यो ओलीवाला त्यो के नाम अरे त्यो उसको बच्चीको, त्यसलाई गाली गरेको हेर्नु त कस्तो छ। कुनै छोरी चेलीलाई गाली गर्ने राजनीतिमा पनि त्यस्तो हुन्छ भने राजनीतिक तरिकाले पो प्रतिकार गर्नु पर्यो त पारे।
उनले फेरि आफ्नो कुरा राखेकी छिन्, के भयो र?
अनि
तर अब त्यहाँ खनिएर अनेक थोक भनेका छन्।
हेर्नु त ल, त्यसबाट त अपसंस्कृति हाबी हुँदैछ भन्ने देखियो नि त। यो राम्रो हुँदैन। राजनीतिलाई राजनीतिक रूपमा व्यवस्थापन गर्नु पर्यो, राजनीतिक रूपमा प्रतिकार गर्नु पर्यो। पञ्चायतमा नि असामाजिक तत्त्व, अन्तर्राष्ट्रिय तत्त्व भन्थ्यो, के भयो त अहिले आएर? कहाँ पुगे त ती पञ्चहरू अहिले? राजैको यो हाल भयो। यो हुँदैन, यसले राम्रो हुँदैन, यो देश रहँदैन, राजा बिना यो देश रहँदैन भन्थे नि त बीपी कोइराला। अब अहिले यी भन्न थाले नि त, कोही टिओबी भन्न थाले, कोही चाहिँ वैज्ञानिकहरू यो देशको एउटा मान्छे जस्तै हो, यसको उमेर हुन्छ, अब सक्यो भन्न थाले। त्यहाँ पो आयो त चिज त। अब हामी यो राम्रो होइन भनौँ भने तँलाई भनिहाल्छन्, बोल्नै भएन। अनि पोको बोकेर बरु काशीतिर लाग्यो, त्यसैमा जय जयकार होला जस्तो देखियो कि देखेन? ज्यान त बचाइराख्नु पर्यो। मैले पशुपति शमशेरलाई सोधेको थिएँ कि राजा साहेब हजुरले कहाँ पढिबक्स्यो भनेर। मैले नैनीताल पढेको सुरेनजी भने। अनि टाढा पो जानुभएछ त, किन हो हजुर भने मैले।
होइन, अब त्यति बेर अब क्रान्तिको दौर थियो, सानो एउटा पिउसो भए पनि बचाइराखौँ भनेर हजुरबाले त्यहाँ पुर्याएको होला भन्थे क्या। चिङ्गारी हो नि त सानो झिल्को, ज्यान रहे भोलि होला नि त केही कुछ भन्ने पो लाग्न थाल्यो। किन झोङचोलो आगो लगाइदिइहाल्छन्, छाडा बोलिदिइहाल्छन्। त्यस्तो गर्नु हुँदैन नि, संयमित हुनु पर्यो, शिष्ट हुनु पर्यो, राजनीतिक रूपमा प्रतिकार गर्नु पर्यो, जथाभावी बोल्नु भएन, जिम्मेवार हुनु पर्यो नि त। अब त रासोपा भनेको त अब त सत्ता केन्द्र होइन भने उसले नै मुख छोड्यो भने त तलको त त्यसै पनि झोङ चलिरहेको हुन्छ। बादलको भाषणले त्यही कुरा देखायो। एकैचोटि कर्मचारी, एनजिओ, बारबरा, सेनाले मिलेर यो गरेको भनेपछि अब के बाँकी रह्यो त? आमा पनि तानिएर आइन। अब आमा आएपछि छोराहरू आउने होला, त्यसपछि नाति, अनि यो देश सम्हाल्न सकिन्छ त? अब चिन्ता लाग्छ के।
अब यो सोच्नुपर्ने पुराना दलहरूले हो, उनीहरूको अभिव्यक्ति नै यस्तो छ भने त यो राजनीतिक ढङ्गले राजनीतिक समस्यालाई राजनीतिक ढङ्गले हल गर्न राजनीतिक फोर्स नै चाहिन्छ। त्यो फोर्स चाहिँ यो अभिगतमा छ भनेपछि अब नेपालको राजनीति चाहिँ कता गयो डाक्टर साहब? राजनीति छ यहाँ केही?
अब यसलाई नै राजनीति हो भनियो नि त। जस्तो सिंहदरबार जलाएर, पार्लियामेन्ट हाउस जलाएर, सुप्रिम कोर्ट जलाएर, जेलहरू ब्रेक गरेर यो परिवर्तन ल्याइयो होइन। तर यसको साधिकार ठोस रूपमा कसैले पनि लिएन। बालेन र रविले व्यक्तिगत रूपमा यो सबै ओन गर्ने कुरा त भने, तर त्यसलाई मूल प्रवाहीकरण गर्न सकिएन। जस्तो माओवादीले जनयुद्ध इत्यादि 5000को जिम्मा म लिन्छु सारा भनेको थियो नि त, त्यो जगमा यो परिवर्तन आएको। उनीहरूको असफलता चाहिँ के भने यसलाई उनीहरूले संस्थागत गर्न सकेन, यसलाई रूपान्तरण गर्न सकेनन्, ल्याए मात्रै तर रूपान्तरण गर्न सकेनन्। अब यिनीहरूले पनि यो चिज ल्याए, अब यसलाई कसरी रूपान्तरण गर्ने त, यो चिजलाई कसरी व्यवस्थापन गर्ने? अब गैरबहादुर कार्की भन्ने आमाको आयोग बन्यो, त्यो छोराले पनि 23 गतेलाई मात्रै जोड दियो, 24 गते त्यतिकै बाँकी रह्यो। 23को भन्दा डरलाग्दो क्षति 24 गते छ, उत्तिकै मान्छे मरेका छन्। अनि यसलाई कसरी समायोजन गर्ने त? त्यो सबै कुरा अस्तव्यस्त नै छ। जबसम्म त्यो कुरा व्यवस्थित हुँदैन तबसम्म राजनीति ट्र्याकमै आउँदैन नि त। त्यस कारण खुल्लम खुल्ला अस्ति भन्यो नि त त्यहाँ एउटा एमाले अब रासोपाको कार्यालय जलाउन जाउँ साथी हो भन्यो। अब पुलिसमाथि दोषारोपण गर्न खोज्थे यिनीहरू, पुलिसको त कामै कुट्ने हो त, कुटिरहेको थियो त्यहाँ पनि। त्यो बढ्यो भने गोली चलाउँछ। अनि हिजोको चाहिँ हत्या हुने, आजको चाहिँ लोकतन्त्र हुने, त्यस्तो त हुँदैन होला। हिजो प्रहरी ज्यादती, आज चाहिँ अमन चैन, त्यस्तो त हुँदैन होला। यो सब कुरामा एउटा दृष्टिकोण चाहियो।
सदनमा उभिएर बादल, रामबहादुर थापा बादलले जे प्रश्न उठाइदिए त्यसको जवाफ दिनु पर्दैन नेपाली सेनाले?
ल, बादलले त के भनेको छ र, सेना लगायतको कारणले यो भएको मात्रै भनेको छ बादलले। रोहितले त सिंहदरबार सेनाभन्दा अरूले जलाउनै सक्दैन भनेको छ। यस्ता जाबा बादलको कुरा गर्ने, बादलभन्दा ठुलो होइन रोहित। त्यही पार्टीलाई जिरो बनाइदियो जनताले भने जनताको त रोहितप्रति समर्थन रहेनछ भन्ने देखियो। अब हामीले यहाँ बोलेर हुन्छ?
यो हुँदैन डाक्टर साहब, यो अब बोल्यो भने अप्ठ्यारोतिर गइहाल्छ,
झोले पत्रकार भन्छन्
जसले पत्रकारको खतरा हुन्छ। डाक्टर साहब,
आज झोले पत्रकारको 12 बज्यो भन्ने उनकी फेरि तल के भन्ने हुन् हौ?
अब समग्रमा जुन खालको राजनीतिक परिपाटी स्थिति निर्माण गर्नुपर्ने हो, यो त्यतातिर जाने भन्दा पनि मुठभेडतिरै जाने बढी खतरा हुन्छ। एमाले पनि त्यो स्पष्ट सङ्केत गरिसकेको छ, महेश बस्नेतहरूले आन्दोलनको घोषणा गरिसकेका छन्। यस्तो बेला नेपाली काङ्ग्रेस अर्को आन्तरिक द्वन्द्वमा फसिराखेको छ भनेपछि त सबैतिरबाट एक खालको अन्यलता चाहिँ फेरि विकास हुने क्रमतिरै जान लागेको हो यो परिवेश।
त्यसैले मैले पटक पटक भने नि यसले अर्को सङ्क्रमण आइलाग्छ, यसलाई हामी धान्न सक्दैनौँ मैले भन्थेँ, कारण यो थियो। अब साथीहरूले यसलाई चाहिँ उचित ध्यान दिएनन्। अब अहिले त उनीहरू सन्धिकालमा छन् नि त, विद्यमान व्यवस्था भत्किएको नयाँ परिपाटी नबनेको काल भनिन्छ। त्यसकारण म चाहिँ यो अहिलेको सत्ता घटकलाई मात्रै के भन्छु भने तिमीहरू चाहिँ जिम्मेवार हुनुपर्ने हुन्छ र समष्टिमा भ्रष्ट इत्यादिलाई कारबाही गरिनुपर्छ भन्ने हाम्रो पनि माग हो नि त। जे गर्न खोज्दैछन्, सुशासन त नम्बर 1 हो नि त। सुशासन बिना हुँदै हुँदैन, विधिको शासन बिना हुँदै हुँदैन। भ्रष्ट र अपराधीहरूलाई कारबाहीको दायरामा ल्याउनै पर्छ, तर सेलेक्टिभ होइन के, होलिस्टिक, अधिक अभियोजन होइन, स्वस्थ अभियोजन मात्रै। यो अधिक अभियोजन भन्ने त पूर्ववर्ती दलहरूको काम थियो नि त।
रवि लामिछाने त्यसको कानमा परेका थिए, त्यसको बाई प्रोडक्ट आज हो। फेरि कथा दोहोरियो भनेदेखि त के हुन्छ त? अनि त्यसपछि त गृहयुद्धमा जान्छ देश। अफगानिस्तान भनेको त्यही हो, त्योतिर लग्यो नि त यिनीहरूले। त्यसकारण जस्तो यिनीहरू कति अनैतिक मान्छे, अब रवि लामिछानेले दोहोऱ्याइ दोहोऱ्याइ भनिरहेछ राजनीतिक नियुक्ति भएकाहरू सबैले राजीनामा दिनु पर्यो भनेर। एकजना त्यो चलचित्र विकास बोर्डको मित्रले भन्दै थिए, मेरो राजनीतिक नियुक्ति होइन, तिमीहरूले फिर्ता बोलायो भने म आउँछु। राजनीतिक नियुक्ति होइन भने के नियुक्ति हुन्छ त चलचित्र विकास बोर्डमा? कसरी नियुक्ति हुन्छ त त्यहाँ? इन्टायरली राजनीतिक नियुक्ति हो त्यो।
राजनीतिक नियुक्ति हो सबै, फिर्ता बोलाउँदा आउने भनेको त राजनीतिक नियुक्ति हो नि, लोकसेवाको नियुक्ति त होइन नि त।
अनि लोकसेवा नियुक्ति त होइन नि त्यो, क्यारियर जब त होइन नि चलचित्र विकास बोर्डको अध्यक्ष। सम्पूर्ण राजनीतिक नियुक्तिहरूले राजीनामा दिने मोरल जिम्मेवारी हो नि त्यो। त्यसपछि तिमी चाहिँ बस। अब जस्तो आमाले पनि के गरेन्, 8-10 वटा लाउरेलाई फिर्ता बोलाएर लिएर आइन्, बाँकी त खाइरहेको थिए नि त जागिर होइन विदेशमा। अब यो सरकारले चाहिँ फेरि त्यसरी सबै राजनीतिक नियुक्ति, नेताका स्वास्नीहरू, सम्धिहरू, दलालहरू यसरी राजदूत भएर गएको थिए नि, त्यही होइन कुरा त। यो त गुड थिएन नि त। त्यसकारण उनीहरू इमोरल मान्छे थिए, पद किनेर गएका थिए उनीहरू। चुनाव हारेको दुम्बा पनि राष्ट्रिय सभादेखि राजदूतसम्म हुने हैसियत राख इमोरल मान्छे हो नि। जनताले नो भनेको मान्छे त रिजेक्टेड हो नि त, त्यो त खोटो सिक्का जस्तै हो। जनताले नो, सबभन्दा सुप्रिम त जनता होइन यो सिस्टममा। जनताले नो भनिसकेपछि ऊ कसरी राष्ट्रिय सभामा पुग्छ त? अनि सबैले यही गर्यो। नारायण काजी यसो नभनिदिनु भन्छन्, मित्र हुन् हाम्रा, नारायण काजीको यही हो, वामदेवको यही हो, साला सालीहरूको यही हो, सबै यही होइन। त्यसपछि विकृत भयो व्यवस्था। हामी चाहिँ यो व्यवस्था राम्रो होस्, फलोस् फुलोस् भन्ने पक्षधर हौँ नि हामी त। त्यो भयो भने स्वतः हाम्रो पनि पालो आउँछ भन्ने हाम्रो पनि स्वार्थ छ, नभएको होइन। तर कहिल्यै पालो आएन नि, किनभने बिचौलियाहरूले सबै। अस्ति एउटा हस्पिटल गएको थिएँ, त्यहाँ नम्बर लेख्दो रहेछ माथि, नम्बर 4 5 भन्दो रहेछ, टड्याङ टड्याङ गर्दो रहेछ। 5 नम्बर आयो, 5 नम्बरदेखि अगाडिलाई 6 7 नम्बरमा हाम्रो त्यो आधी घन्टा भइसक्यो, पालै आउँदैन। के हो यस्तो भनेर मेरो एउटा साथी थियो सक्रिय, भित्र जाँदाखेरि त यताबाट घुरुघुरु भित्र जाँदा रहेछन् मान्छे। त्यहाँ नम्बर 5देखि 6 हुँदै हुँदैन, 7 8 9 को पालो त अरूले नै अघि क्याप्चर गरिसकेछ। सेवाग्राहीहरू यसरी चाहिँ घाटामा मार्कामा पर्छन्। राजनीतिमा हरेक ठाउँमा यही हो नि त। अब यहाँ योग्यताक्रम नहुने बित्तिकै को मुख्य सचिव हुने केही पनि ठेगान छैन। मुख्य सचिव हुन त दलाली नेताको गर्छ गर्छ गर्छ, दात्री निकाललाई प्रसन्न पार्छ पार्छ, भएका चाइनाको राजदूत भएर बेजिङ पुगिदिन्छ दलाल। 7 दिन बाँकी रह्यो मुख्य सचिवको भनेदेखि त्यसले राजीनामा दियो भनेदेखि आफ्नो अनुकूलको मुख्य सचिव बनाउन पाइँदैछ। लु तपाईँ राजीनामा दिनुहोस्, तपाईँलाई युकेको राजदूत बनाइदिन्छु भन्छ। अनि 7 दिन मात्रै बाँकी छ, म राजीनामा दिएर चाहिँ युकेको राजदूत हुन पाउँछु भने त 7 दिन किन पर्खिन्छु? अब ऊ आयो भनेदेखि उसले फेरि 3 वर्ष चाहिँ दलसँग चाहिँ दलाली गरेर चाहिँ गोद्ने भयो, फेरि त्यही गर्नु। अनि त्यसपछि ऊ युएसको राजदूत भएर गयो। त्यही मध्येको एउटा चाहिँ युएनको भयो, यही होइन। अनि यो त लोकतन्त्र यो यही भयो नि त यहाँ। त्यसकारण समष्टिमा यिनीहरूलाई चाहिँ माघे साङ्लोमा हाल्नु पर्यो र यी साहु महाजन इत्यादिहरूलाई पनि समष्टिमा क्या, केस वाइज होइन, सेलेक्टिभ जस्टिस सिस्टम होइन के, होलिस्टिक जस्टिस सिस्टममा जानु पर्यो। र आजसम्म कहाँ कहाँ के के अपराध, विकृति, भ्रष्टाचार भएको छ, सम्पत्ति शुद्धिकरणको कुरा पनि त्यही हो। लम्साल आयोग त्यति बेरसम्मको चाहिँ लम्साल आयोगले सम्पत्ति शुद्धिकरणको ढड्डा तयार पारिसकेको छ। त्यस यताको मात्रै हो क्या, 46 यताको होइन। 46 टु लम्साल आयोग कति 60 55 58 कतिमा गठित थियो। त्यो पनि अर्को त्यो ज्यानमारासँग सम्बन्धित थियो त्यो लम्साल आयोग भन्ने पनि। त्यसको छोरा एउटाले त्यो काम गरेको हुनाले के के थियो न्यायाधीश, त्यो न्यायाधीशलाई फेरि छुनै हुँदो रहेछ, यहाँ बोल्नु पनि हुँदैन न्यायाधीशको बारेमा त। यस्तो भइदियो नि त। त्यस कारण समष्टिमा के न्यायाधीश कसरी हुन्थ्यो त मान्छे हिजो? पहिला दलको नेता हुने, त्यसपछि न्यायाधीश हुने, यही हुने परिपाटी। त्यो भएन भने महान्यायाधिवक्ता हुने, अनि जथाभावी गराउने, अनि फेरि त्यसलाई न्यायाधीश बनाउनु। त्यसो गरेपछि वरीयता 1 नम्बर जाँदो रहेछ क्या माथि। 92सम्म यिनीहरूले सेटिङमा गरेका छन्, यिनीहरूले पल्टाइ पल्टाइकन डेट अफ बर्थ फेरि फेरिकन। अब यो कुरा चाहिँ जम्मै निकायमा लागू हुन्छ भन्नु हुँदैन, डर लाग्छ। अनि यसरी हुन्छ त।
यो नियुक्ति, राजनीतिक नियुक्ति लिएकाहरूले ठाउँ खाली गर्न नचाहनुको अर्थ के हो डाक्टर साहब? यही बालेन सरकारसँगै चोचोमोचो मिलाएर फेरि जागिर खान्छौँ भन्ने महत्त्वाकांक्षा हो कि सरकारलाई हेपेको हो कि होइन, अब यो के हुन्छ र यिनीहरूले के गर्न सक्छन् र भन्ने हो कि यो राजनीतिक नियुक्ति लिएर धन्दा गरेकाहरूको अहिलेसम्मको त्यो राजीनामा नआउनु, उनीहरू फिर्ता नआउनुको कारण के हो?
त्यो चाहिँ हाम्रो सामाजिक मूल्य के छ भन्ने कुराको द्योतक हो। यिनीहरूले जम्मैले त्यो पद किनेर गएका हुन्, कसैले पनि योग्यताको बारेमा मलाई एकजना पनि गएको थाहा छैन। मलाई कोही छ भने भाइले मलाई सेयर गरे हुन्छ। जति पनि राजदूत भएको छन्, जस्तो त्यो युकेको राजदूत एकजना केटा भएको थियो, मलाई चाहिँ यो प्रचण्डहरूकै परिवारको मान्छेले भनेको, त्यो मान्छे मेरो विचारमा ग्रिन कार्ड PR holder थियो युकेकै। कसरी बनायो त यो मान्छेलाई भनेर सोद्धाखेरि अघि गङ्गाको के के को नाम आयो नि भाइ, तर गङ्गाले भनिहाले बनाइदिएँ भनेर। मेरो विचारमा त्यो बिचौलिया थियो होला, उहीँको मान्छे हो, भुवाको राजदूत नियुक्ति गरिदियो। अब यो उपेन्द्र यादवको पाला नि यही बात, दुईजना चाहिँ ग्रिन कार्ड होल्डर थिए, एउटा युकेको एउटा युएसको, राजदूत नियुक्त गरिदियो उपेन्द्र यादव परराष्ट्र मन्त्री भएका बेला। त्यति बेला त 6-6 महिनामा सरकार जान्थ्यो, उनीहरूको एग्रिमो नै आइपुगेको थिएन, सरकार बदल्यो, यहाँ फेरि ड्रप भयो। अब यस्ता बिचौलियाबाट नैतिकताको अपेक्षा गर्ने भाइले सामाजिक रूपमा यिनीहरूको चिन्तन धारा के थियो र के कुरा हाबी छ हाम्रो देशमा भन्ने कुराको द्योतक, उनीहरूमा नैतिक जवाबदेहिता भनेको छँदै छैन। अब उतै युनिभर्सिटीको भिसी कसरी नियुक्ति गरेको थियो त केपी ओलीले, त्यो पनि पैसै खाएर नियुक्ति गरेको भनेर म सुन्थेँ। विज्ञापनको बहाना गरेर प्रचण्डले एकजना कमरेडलाई त्यहाँ नियुक्त गरेको थियो। अब त्यहाँ अहिले बादललाई नै चलाउन कति गाह्रो भयो, त्यही बादलकै कम्युनिटीको मान्छे थियो त्यो। बादललाई अहिले कसरी घेरिरहेको छ त्यो एमाले? युनिभर्सिटीमा त्यही भयो, एक वर्षमा उसले रिजाइन गर्यो। अलिकति मोरल थियो, यस्तो इमोरल काम म यहाँ गर्न सक्दिनँ भन्ने हिसाब थियो, ऊ भागो त्यहाँबाट, अर्कोलाई ल्याएर हालिदिए। अब यस्ता मान्छेले नैतिकता वहन गर्छन् त, अनि नैतिक मान्छे हुन् यिनीहरू। त्यस कारणले अनैतिक मान्छेबाट नैतिकताको अपेक्षै नगरौँ।
अब के देख्नुहुन्छ डाक्टर साहब परिस्थिति, अब यहाँदेखि उताको परिस्थिति?
होइन, अब त अब यिनीहरूको शासकीय संस्कार कसरी आउँछ, योग्यताक्रम त्यहाँ लागू हुन्छ कि हुँदैन, प्रतिशोधमा मात्रै जान्छ कि प्रणालीमा जान्छ, र त्यसलाई हेर्ने चाहिँ प्रतिपक्षको दृष्टिकोण, व्यवहार र शक्ति निर्माण कसरी हुन्छ, सबै कुरा त्यसमा भर पर्छ। उनीहरूले हैसियत देखाउनतिर लागे, यिनीहरूले हैसियतले शासन गर्ने लक्षण देखायो भने त, जस्तो मैले नै भनेको छु, 100 दिनको लागि हामी निर्वाध रासोपाको सरकारलाई पिकअप गर्छौँ। अब रविले भने हामीलाई हनिमुन पनि चाहिँदैन हामीलाई, भनेपछि अहिलेदेखि ठोको केटा हो भनिदियो, त्यो आयो नि त लाइन। तैपनि हामी चाहिँ संयम हुन्छौँ, 100 दिन तिमीहरू गो हेड, त्यसपछि हेरौँला, त्यसपछि के हुने के नहुने सबै कुरा निर्दिष्ट हुन्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँ धेरै धेरै धन्यवाद।
ल धन्यवाद।